जय मसीह र आशा गर्दछु तपाईँ सन्चै हुनुहुन्छ र यो भिडियोमा फेरि पनि स्वागत छ। र हामी ख्रीष्टजस्तै बन्ने प्रयासमा मानिसहरूप्रति असल सम्बन्धको जरुरी हामी हेर्नेछौँ। र हामीले बितेको श्रृङ्खलाहरूमा के हेऱ्यौँ भन्दाखेरि ख्रीष्टजस्तै बन्ने प्रयासमा पवित्र आत्माको भरपुर सहयोग आज हामीलाई चाहिन्छ भन्ने विषयलाई हामीले हेऱ्यौँ भने आजको यो भिडियोमा ख्रीष्टजस्तै बन्ने प्रयासमा मानिसहरूप्रति असल सम्बन्धको जरुरी पनालाई हामी हेर्नेछौँ। प्रिय, आज हामी धेरैचोटि सोच्दछौँ कि म दैनिक प्रार्थना गरिरहेको छु, भक्तिको प्रार्थना गरिरहेको छु, चर्च गइरहेको छु, सङ्गतिमा म लगातार छु, खुरुन्दार छु, मलाई मानिसहरूसँग सम्बन्ध त्यति साह्रो बनाइरहनु आवश्यकता छैन जस्तो हामी सोच्छौँ। तर बाइबलमा जब हामी हेर्छौँ भने आज परमेश्वरले, येशूले चाहिँ मानिसहरूसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरालाई धेरै चासो राख्नु भएको छ। धेरैले भन्ने गर्छन् बाइबल पढ्नुपर्छ, दैनिक वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, दैनिक प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, मानिसहरूसँग सम्बन्ध त्यति साह्रो नराखे पनि हुन्छ किनभने मेरो सम्बन्ध परमेश्वरसँग राम्रो भए भइहाल्छ भन्ने सोच्छौँ। प्रिय, आज हामी हेर्छौँ भने यदि तपाईँ अनि मैले गर्दै गरेको प्रार्थना, यदि तपाईँले मैले गर्दै गरेको सङ्गति, आराधना, वचन अध्ययन, विभिन्न प्रकारको आत्मिक क्रियाकलापहरू चाहिँ आज यदि हाम्रो त्यो देखाउनको लागि, अभिनयको लागि छ भने शास्त्री अनि फरिसी तपाईँ अनि मभन्दा धेरै अगाडि थियो यो विषयमा। तर किन येशूले शास्त्री अनि फरिसीलाई ढोङ्गी भनेर भन्नुभयो? आज शास्त्री अनि फरिसीले चाहिँ के गर्थे भन्दाखेरि उनीहरूले भएभरको व्यवस्थाको शिक्षाहरू मानिसहरूमा टोप्लने काम गर्थे, तर उनीहरूले चाहिँ आज मानिसहरूलाई अन्याय, विधवाहरूको अन्याय, विधवाहरूको न्याय खोसिदिने अनि गरिबहरूलाई झन् हेप्ने कुराहरू त्यहाँनिर उनीहरूले गरेको कारणले गर्दाखेरि येशूले तिनीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि मत्ती 23:23 पनि हामी पाउँछौँ कि तिनीहरू 23:4 पनि हामी पाउँछौँ कि तिनीहरूले गरौँ बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलीले पनि सार्दैन। अनि येशूले तिनीहरूलाई भन्नुहुन्छ तिमीहरू के हो, ढोङ्गीहरू हो भनेर येशूले सम्बोधन गर्दछ शास्त्री अनि फरिसीहरूलाई। तिनीहरू चुन पोतेको, चुना पोतेको चिहानहरू हो भनेर शास्त्री अनि फरिसीहरूलाई सम्बोधन गर्दछ। किनभने उनीहरू बाहिरीबाट चाहिँ राम्रो देखिन चाहन्थे, तर भित्री भने चाहिँ उनीहरू एकदमै खोक्रो अनि भित्री भने चाहिँ उनीहरूको बर्ताव मानिसहरूसँग राम्रो थिएन। यसैले हामी मानिसहरूसँग बाहिरी सम्बन्ध कस्तो बनिरहेका छौँ यो कुरामा परमेश्वर धेरै चासो राख्नुहुन्छ। तपाईँ मेरो सम्बन्ध मानिसहरूसँग कस्तो छ? ख्रीष्ट जस्तै सिद्ध हामी बन्न त सक्दैनौँ यो पृथ्वीमा बाँचिन्जेलसम्म, तर आज हामी प्रयास चाहिँ गर्न सक्छौँ। समय लाग्छ किनभने यो प्रक्रिया हो, तर असम्भव भने चाहिँ छैन। यसैले आज तपाईँ अनि म पनि यो भ्रममा छौँ कि तपाईँ अनि मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो छ, तर म आफ्नै भाइसँग बोल्दिनँ। तपाईँ अनि मेरो सम्बन्ध परमेश्वरसँग राम्रो छ, तर मेरो आफ्नै बहिनी, दादा, मेरो रिलेटिभ्सहरू, मण्डलीको आफ्नै व्यक्तिहरूसँग म व्यक्तिलाई चाहिँ म घृणा गर्छु भने तपाईँ अनि म ठुलो भ्रममा हुन्छौँ। यसैले ख्रीष्ट जस्तै बनिनु, ख्रीष्टको जस्तै विचार आज हामीमा डेभलप हुनु, ख्रीष्टको जस्तै चरित्र आज हामीमा डेभलप हुनु, ख्रीष्टले जस्तै सोच्नु अनि ख्रीष्टले जस्तै काम गर्नुको लागि हो भने चाहिँ तपाईँ अनि म, तपाईँ अनि मेरो चाहिँ मानिसहरूसँग असल सम्बन्ध पनि आज हामीले विकास गर्न जरुरी छ। जब हामी मानिसहरूसँग असल सम्बन्ध विकास गर्छौँ भने चाहिँ आज ख्रीष्ट येशू पनि हामीसँग प्रसन्न हुनुहुनेछ। किनभने बाइबलले भन्छ तिम्रो भाइलाई तिमीले 7 गुणा 70 पल्टसम्म क्षमा गर्नु। यदि तिमीले आफ्नो भेटी मण्डलीमा, चर्चमा हाल्दैछौ भने, वेदीको अगाडि हाल्दैछौ भने, तिम्रो भाइसँग चाहिँ तिम्रो मेलमिलाप छैन भने जाऊ गएर तिम्रो पहिला भाइसँग मेलमिलाप गर, अनि चाहिँ तिम्रो भेटी ग्रहण योग्य हुनेछ। यसरी हामी मानिसहरूसँगको सम्बन्धमा पनि आज हामी मानिसहरूसँगको सम्बन्धलाई पनि विकास गर्ने एउटा अभियानमा हामी हाम्रो जीवनशैलीलाई त्यो ढाँचामा हामी ढाल्ने प्रयास गर्नेछौँ। परमेश्वरको वचनले सबलाई आशिष मिलोस्। सबलाई जय मसीह।